विभिन्न देशहरूमा काम गर्ने नेपाली श्रमिकको पीडालाई लिएर अन्तत रेखाथापा मन्त्रालय पुगेकी छिन्। विभिन्न खाडी मुलुकहरूमा काम गरी नेपाल फर्किने क्रममा नेपाल एयरपोर्टमै नेपाली श्रमिकको झोला झिम्टी जफत हुँदा रेखाथापाले यस्तो कदम चालेकी हुन्। आदरणीय दर्शकवृन्द, आजको विषय एकदमै गहन र महत्त्वपूर्ण रहेको छ, तसर्थ यो भिडियोलाई एउटा लाइक गरिकन अन्तसम्म हेर्न नबिर्सिनु होला। समाचार अनि मनोरञ्जनको संवाहक नजिक को साथी, नयाँ जानकारी ताजा समाचार सम्प्रेषण गर्नमा सबैभन्दा माथि। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको बेल आइकन दबाई संसारमा के भइरहेको छ भन्ने कुरासँग जानकार रहनुहोस्। लाखौं कामदारको गुनासो लिएर मन्त्रालय पुगिन् रेखाथापा, नियम सच्याउन दिइन् ध्यानाकर्षण पत्र। वैदेशिक रोजगारीमा जानेहरूले अहिले यति बेला स्वदेश फर्किँदा ल्याउन पाउने झिटीकुन्टा कानुनको विरोध गरिरहेका छन्। कानुन पहिलेदेखि नै निर्माण भएको भए पनि अहिले कडाइ गर्न थालेपछि विदेशबाट फर्किने नेपालीहरूको सामान जफत हुन थालेको हो। वैदेशिक रोजगारमा रहेकाहरूले यसको बारेमा विरोध गर्दै आए पनि विमानस्थल भन्सारले भने झिटीकुन्टा नियमावलीले तोके भन्दा बढी सामान ल्याए जफत हुने भन्दै आएको छ। यसबारेमा भने सामाजिक अभियन्ताहरूले पनि विरोध गर्दै आएका छन्। केही समय पहिले नायिका रेखाथापाले विरोध गर्दै नेपालीहरूले विदेशमा पुगेर गरेको दुःखको बारेमा बताउँदै उनीहरूलाई यस्तो कडाइ गर्न नहुने भन्दै सामाजिक सञ्जाल मार्फत विरोध गरेकी थिइन्। यदि यस्तो काम फिर्ता नगरे आफू एक्लै भए पनि विमानस्थल अघि पुगेर सरकारको विरोध गर्ने भन्दै फेसबुकमा लेखेकी थिइन्। यसै क्रममा आज नायिका तथा अभियन्ता रेखाथापाले विमानस्थलमा भइरहेको कडाइको बारेमा आफ्नो गुनासो सहितको ध्यानाकर्षण पत्र बुझाएकी छिन् र भनेकी छिन्, नतिजाको पर्खाइमा छु। सरकारको यस्तो कदमले विश्वभरका नेपाली कामदारहरूमा नकारात्मक प्रभाव परेको र कामदारले ल्याएको सामानमा कर लगाउँदा सरकारको करमा पनि ठूलो अन्तर नपर्ने पत्रमा लेखेकी छिन्। नायिका रेखाथापाले यसअघि पनि कडा रूपमा प्रस्तुत हुँदै कामदारको तर्फमा बोलेकी थिइन् र यसपटक भने उनले यसबारेमा रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टलाई ध्यानाकर्षण पत्र नै बुझाएर हजारौं कामदारको गुनासो सुनाएकी छिन्। र ध्यानाकर्षण पत्र बुझाइसकेपछि रेखाथापाले आफ्नो फेसबुकमा यस्तो लेखेकी छिन्। संसारभरि रहेका सम्पूर्ण नेपाली श्रमिक दाजुभाइले नेपाल फर्किँदा त्रिभुवन विमानस्थलमा झोला झिम्टी र सामान जफत भएको विषयमा गत सातादेखि नै आवाज उठिरहेको छ। श्रमिकमाथि हुने असम्माननीय व्यवहार र उनीहरूका घरेलु प्रयोजनका सामान जफत वा कर तिर्न बाध्य पार्ने नियम सच्याउन नेपाल सरकारका माननीय रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टलाई आज मन्त्रालयमा भेटेरै हजारौं श्रमिकको गुनासो तथा ध्यानाकर्षण पत्र बुझाइयो। पत्र बुझ्ने बित्तिकै माननीय मन्त्रीले अर्थ मन्त्रालयसँग समन्वय सुरु गर्नुभएको छ। पहलको लागि श्रमिकहरूको अभिभावक मन्त्री विष्टलाई धन्यवाद। नतिजाको पर्खाइमा। त आदरणीय दर्शकवृन्द, रेखाथापाले लाखौं नेपाली श्रमिकहरूको पीडालाई लिएर नेपाल सरकार सामु गएकी छिन्। रेखाथापाको यो महान कार्यको लागि तपाईँ के भन्न चाहनुहुन्छ र तपाईँको प्रतिक्रिया के रहन्छ? त्यसको साथसाथै यदि तपाईँ रेखाथापाको पक्षमा हुनुहुन्छ भने कृपया यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनु होला। त्यसको साथसाथै तपाईँको मनमा लागेको प्रतिक्रिया पनि तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै बेल आइकन दबाउन नबिर्सिनु होला भन्दै आजको यो बसाइबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यस्तै फरक, रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।